सुखिना भवन्तु ते। भाद्र १ गतेका दिन घरमा यस्तो भोजन बनाउँदै नबनाउनुस्। हरेक बिहानीले दिनको संकेत गर्छ, हरेक आइतबारले हप्ताभरिको संकेत गर्छ। त्यस्तै प्रत्येक महिनाको 1 गते पनि खास रहने गर्छ, किनकि महिनाभरको सुरुवाती दिन हो, यो पनि खास हुनु त परि नै हाल्यो। हामी यसरी सोच्छौँ। तर आज म अलिकति फरक तरिकाले तर असाध्यै सत्य र पृथक कुराहरू तपाईँ समक्ष गर्न गएको छु। सुन्दा नमिठो सुनिन सक्छ, तर विचार गर्नुहोस्, होस पुर्याउनुहोस्। 1 गतेका दिन, भाद्र 1 गतेका दिन मात्रै होइन, प्रत्येक महिनाको 1 गतेको दिन बिर्सेर पनि भुलेर पनि तपाईँले तपाईँको घरमा यस्तो भोजन तयार नगर्नुहोस्। भुलेर पनि तपाईँको घरमा 1 गतेका दिन यस्तो खाना नपकाउनुहोस्। तपाईँको घरमा महिनाभर ईश्वरले पाइला राखेनन् भने के होला? महिनाभर ईश्वरले तपाईँको घरमा पाइला टेकेनन् भने के होला? सोच्नुहोस् त। तपाईँले महिनाको सुरुवातमा गलत भोजन गर्नुभयो, मतलब महिनाको सुरुवात गलत भोजनबाट गर्नुभयो। त्यसैले 1 गतेको दिन भनेको प्रत्येक 1 गतेलाई सङ्क्रान्तिको दिन भन्छौँ हामी। यो दिन कुनै पनि हालतमा, कुनै पनि अवस्थामा तपाईँको घरमा, तपाईँको भान्सामा यस्तो भोजन पाक्नु हुँदैन। कस्तो भोजन त म बताउँछु नि यो भिडियोमा। नयाँ महिना सुरु हुँदैछ। नयाँ महिनाले नयाँ ऊर्जा, नयाँ उल्लास र नयाँ उमङ्ग बोकेर ल्याउँछ। तपाईँलाई के थाहा, अबको यो महिनामा तपाईँको जागिरको पदोन्नति हुनेवाला पो छ कि, तलब बढ्नेवाला पो छ कि, नयाँ काम बन्नेवाला पो छ कि, भिसा लाग्नेवाला पो छ कि, ग्रिन कार्ड मिल्नेवाला पो छ कि, अब आउने महिनामा सन्तानको बाबु बन्नेवाला पो हुनुहुन्छ कि तपाईँ, राम्री प्रेमिका मिल्नेवाला पो छ कि तपाईँलाई यो महिनामा, अब आउने महिनामा राम्री पत्नी, राम्री श्रीमती, राम्रो श्रीमान मिल्नेवाला पो छ कि तपाईँलाई अब आउने महिनामा? तपाईँलाई के थाहा, यही महिना तपाईँको जीवनको लागि खास हुनेवाला पो छ कि तपाईँलाई के थाहा? आजसम्म जिन्दगीमा केही गर्न सकिएन भनेको अब तपाईँको जीवनमा खुसीका बहारहरू आउनेवाला महिना अथवा खुसीका बहारहरू लिएर आउनेवाला महिना अब आउने महिना पो हुँदैछ कि? यस्तो बेलामा खुसी रहने प्रयत्न गर्नु सबभन्दा राम्रो हुन्छ। तर महत्त्वपूर्ण कुरा, यस्तो शुभदायक समयको सुरुवाती दिन तपाईँको घरमा यो एक चिज बनाउनु, खानामा यो एक चिज जोड्नु भनेको, पकाउनु भनेको भगवानको नजर तपाईँको पुरा महिनाभर तपाईँको घरतिर नहुनु हो। किनकि भगवान तपाईँको त्यस्तो व्यवहार र कर्मबाट क्रोधित हुनुहुन्छ। तपाईँ मान्नुहोस् नमान्नुहोस्, टेरे टेर्नुहोस् नटेरे नटेर्नुहोस्, हैन? 1 गतेका दिन तपाईँले यस्तो गल्ती गर्नुभयो भने तपाईँ सिधा पापको भागीदार त भन्नुभयो, तपाईँको सपना फुलाउने महिना, तपाईँको खास महिना, तपाईँको जिन्दगीको खास महिनामा भगवानको ढोका बन्द भइदियो भने, भगवानले ढोका बन्द गरिदिनु भयो भने के होला? त्यसैले मैले भनिरहेछु, 1 गतेका दिन तपाईँको घरको भान्सामा यो एक चिज नपाकोस्। हुनसक्छ तपाईँको यो पुरा महिना खर्चै खर्चमा बित्न सक्छ, घाटै घाटामा बित्न सक्छ, कष्टै कष्टमा बित्न सक्छ। त्यसैले आउनुहोस्, म बताउँछु तपाईँलाई 1 गतेका दिन बिर्सेर पनि भान्सा घरमा पकाउन नहुने खानेकुराहरू के के हुन्। नम्बर 1, महिनाको पहिलो दिन अर्थात् 1 गतेका दिन सुरुवाती दिनमा मासु खाएर गर्ने। महिनाको पहिलो दिन त मिठो मसिनो खानु पर्यो भन्ने चलन हुन्छ नि कतिपय मित्रहरूको। भान्सामा 1 गतेका दिन मासु पकाउने काम गर्नु अशुभ मानिन्छ। यो अत्यन्तै अशुभ मानिन्छ। महिनाको सुरुवात मासु खाएर जसले गर्छ यो अशुभ हो। मेरो आदरणीय मित्र, कसैको गर्दन छिनालेर उसको शरीरको अङ्ग खाएर खुसी मनाउनु, महिनाको सुरुवात गर्नु घोर अपराध हो। कसैको शरीर खानु महापाप हो। त्यसैले 1 गतेका दिन घरमा माछा मासु नपकाउनुस् भन्न खोजेको। माछा मासु खाएर महिनाको सुरुवात नगर्नुस् मेरो प्यारे महोदय। बरु 1 गतेका दिन कुनै जीव जन्तुलाई खाना खुवाउनुस्, पशु पंक्षीलाई आहार गराउनुस्, यो अत्यन्तै शुभ हो। पिञ्जरामा पालेका कुनै पशु पंक्षीहरू छन् भने 1 गतेका दिनबाट त्यो पिञ्जराबाट ती पशु पंक्षीहरूलाई मुक्त गरिदिनुहोस्।
यही हो विधिको विधान भनेको। यदि शास्त्रको कुरा गरौँ भने कुनै विशेष दिन, जन्मदिन, विवाह, महिनाको सुरुवाती दिन, वर्षको सुरुवाती दिनमा मासु पकाएर हैन खुसी साट्नु घोर पाप मानिन्छ। जीव जन्तुको वध गर्नु करोडौं पापको भागीदार मानिन्छ। यसैले प्रत्येक महिनाको सुरुवात मासु पकाएर मासु खाएर नगर्नुस्। महिनाभरको खास दिन हो 1 गते। कहिल्यै पनि भाद्र महिनाको 1 गते मात्र होइन कि कुनै पनि महिनाको 1 गते है। नम्बर 2, महिनाको पहिलो दिन अर्थात् 1 गतेका दिन तपाईले आफ्नो परिवारलाई खास कुनै बाचा गर्न सक्नुहुन्छ। तपाईले आजदेखि म चुरोट खान्न, आजदेखि म रक्सी खान्न, आजदेखि म जुवा तास खेल्दिनँ, माछा मासु खान्न आदि इत्यादि गर्न सकिन्छ नि। जुन गलत मानिएका लतहरूलाई त्याग्ने प्रणसहितको बाचा गर्नुहोस् र वचन दिनुहोस् आफ्नो परिवारलाई। कुनै पनि शुभ कार्यमा तपाईले माछा मासु खाएर, जाँड रक्सी खाएर खुसी साट्ने बहानामा घोर पाप कर्ममा आफूलाई होमिरहनु भएको हुन्छ। यो 1 गतेको दिनलाई सही मुहूर्त सम्झेर त्याग्ने निर्णयका साथ वचन दिनुहोस्। संक्रान्ति वा 1 गतेको दिन आफ्नो परिवारलाई यसरी खुसी दिनुहोस्, महिनाभर खुसी मिल्छ उनीहरूलाई। त्यसकारण मेरो प्यारे महोदय, यी कुराहरू मैले तपाईलाई भन्दैछु। महिनाको पहिलो दिन अर्थात् 1 गते भनेको विशेष दिन हो है। त्यसै गरी अर्को कुरा, अब नोक्सानका कुरा गरौँ भने तपाईलाई थाहै छ, हुनुपर्छ, मासु हाम्रो शरीरका लागि वा मान्छे मासु खानका लागि जन्मेकै होइन। मान्छे भेजिटेरियन प्राणी हो। मासु खाँदा हाम्रो आयु छोटो हुन्छ। मदिराले परिवारलाई टुक्राउँछ, दुर्घटनामा पुर्याउँछ, पति पत्नीमा सम्बन्ध विच्छेद समेत गराउँछ, मृत्युको कारण पनि मदिरा बनिदिन्छ। नयाँ महिनाको नयाँ दिन 1 गतेका दिन मासु खाने, मासु पकाउनेदेखि मदिरा सेवन गर्ने बानीलाई त्यागेर अब यो अर्को सुन्दर बाटोबाट हिँड्ने प्रयत्न गर्नुहोस्। तपाईलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु मेरो प्यारे महोदय। मासु नै दुनियाँमा सबैभन्दा मिठो लाग्ने तपाईँ हुनुहुन्छ भने कृपया यो धरतीमा, यो पृथ्वीमा मासुभन्दा पनि धेरै मिठा मिठा परिकारहरू पाइन्छन्। एकपटक सर्च गरेर हेर्नुहोस्, खोजेर त हेर्नुहोस्, चाखेर त हेर्नुहोस्। म तपाईलाई अरू केही भनिरहन त पर्दैन, तपाईँ आफै जान्ने हुनुहुन्छ। तर विनम्रतापूर्वक अनुरोध यो गर्छु कि 1 गतेका दिन घरमा कमसेकम माछा मासु नपकाउनुहोस्, मांस मदिरा ग्रहण नगरिदिनुहोस्। सक्नुहुन्छ भने सधैँ त्यो गरेको राम्रो, सकिँदैन भने पनि कमसेकम 1 गतेका दिन आफ्नो घरको भान्सा कोठामा सात्विक भोजन पकाउने बानी बसाल्नुहोस्। हामी जति सात्विक जीवन बाँच्न सक्छौँ त्यति हाम्रो आयु पनि लामो बन्दै जान्छ। जति सात्विक रहन सक्छौँ त्यति स्वस्थ पनि रहन सक्छौँ। त्यसकारण मेरो प्यारे महोदय, 1 गतेका दिन भान्सामा तपाईले पूर्ण रूपले सात्विक भोजन तयार गर्ने यत्न प्रयत्न गर्नुहोला। यति अनुरोध गर्दै यो भिडियोलाई यतै बिट मार्ने अनुमति माग्छु। जय होस्।